दर्शकवृन्द नमस्कार। बालुवाटारको त्रिपक्षीय बैठक, जेनजीको परिपक्व प्रस्तुतिले पुराना दलको मुखमा लाग्यो बुझो। दर्शकवृन्द, राजदूत फिर्ता बोलाउने सरकार निर्णय विरुद्ध रिटमा सुनवाई जारी। पहिरोले अवरुद्ध नारायण मुगलिङ सडक खण्ड सञ्चालनमा। दर्शकवृन्द, पाँच तत्त्वको दबाव थेग्नै पर्ने सरकारको चुनौती, देश विदेश कसको कस्तो प्रभाव। एमालेमा सत्ताच्युत हुनु परेको पीडा कायमै, संसद पुनर्स्थापनाकै रटना। दर्शकवृन्द, सरकार दल र जेनजी छलफल निष्कर्ष कठिन, साझा सङ्कल्प नहुँदा राष्ट्र सङ्कटतर्फ। र गृहमन्त्री कसले बनायो, कसले हटाउन खोज्दैछ त आउनु यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीको निवास बालुवाटारमा भएको त्रिपक्षीय बैठकको पुराना दलका नेताहरूले गम्भीर रूपमा सोच्न बाध्य बनायो। सरकार जेनजी आन्दोलनका प्रतिनिधि र पुराना राजनीतिक दलबीचको यो पहिलो औपचारिक संवादले देखायो नयाँ पुस्ता अब केवल सडकमा चिच्याउने होइन, राष्ट्रको दिशाबारे विचार गर्न र वैकल्पिक नेतृत्व प्रस्तुत गर्न सक्षम छ। हुन त बैठकमा पुराना दलले पनि अक्सर नयाँ अनुहार पठाएका थिए। एमाले महेश बार्तोला र क्षितिज थेबेलाई पठायो। माओवादी केन्द्रबाट वर्षमान पुन र माधव सापकोटा थिए। काङ्ग्रेसले प्रकाश शरण महत र गगन थापालाई, राप्रपाले राजेन्द्र गुरुङ र मोहन श्रेष्ठलाई पठायो। राजसभाबाट डाक्टर सोडिङ वाग्ले र निशा डाङ्गी सहभागी भए। बैठकमा शिक्षा मन्त्री महावीर पुन, कानुन मन्त्री अनिल कुमार सिन्हा, गृहमन्त्री ओमप्रकाश अर्याल र सञ्चार मन्त्री जगदीश खरेल पनि उपस्थिति थिए। दर्शकवृन्द, बैठकमा प्रतिनिधिहरूलाई 5-5 मिनट बोल्ने समय दिएको थियो। सुरुमै सँगसँगै रहेका प्रतिनिधिहरूले क्रमशः धारणा राखे। माओवादी नेता नारायण काजी श्रेष्ठको उपस्थिति र प्रस्तुतिले भने जेनजी असन्तुष्ट बने। नारायण काजी बैठक स्थल छाडेरै हिँड्नु परेको थियो। श्रेष्ठ प्रस्थानपछि बैठकको वातावरण चञ्चल बन्यो। जेनजीका रिजन राणा मगरले पुराना नेताहरूले अङ्कल सम्बोधन गर्दै व्यङ्ग्य गरे। हजुरबुवाहरूको शासन अति भएकाले यो आन्दोलन भएको, अब अङ्कलहरूसँग होइन दाजुहरूसँग संवाद गर्न चाहन्छु। यो वाक्यले बैठकमा एक किसिमको हलचल नै ल्यायो। त्यसपछि बैठकमा उल्लेखनीय क्षण आयो। प्रधानमन्त्री सुशीला कार्की र एमाले नेता महेश बार्तोला बीचको प्रत्यक्ष विवाद। बार्तोलाले ओली सरकारको समयमा प्रधान न्यायाधीश कार्कीले प्रतिनिधि सभा पुनर्स्थापना गरेकी थिइन् भन्दै गलत तथ्य प्रस्तुत गरे। तत्काल प्रधानमन्त्री कार्कीले प्रतिवाद गरेनन्, कृपया गलत भाष्य नगरौँ। कानुन मन्त्री सिन्हाले पनि बार्तोलाले सच्याउँदै भने, प्रतिनिधि सभा पुनर्स्थापना गर्ने संवैधानिक इजलासमा म पनि न्यायाधीश थिएँ, कार्कीज्यू होइन। वातावरण केही तातियो तर बैठक अघि बढ्यो। बैठकमा काङ्ग्रेस महामन्त्री गगन थापाले संविधान संशोधन र आगामी निर्वाचनबीच सन्तुलन कायम गर्ने प्रस्ताव राख्यो। उनले भने, हामीले अहिले संविधान कहाँ कहाँ चलाउने भनेर सहमति गर्यौँ भने चुनाव सहज हुन्छ। माओवादी नेता पुनले समर्थन गरे। थापाको प्रश्नमा जेनजी नेत्री रक्षा बमले सशक्त उत्तर दिइन्, हामीले व्यवस्था परिवर्तन होइन, विद्यमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउन आन्दोलन गरेका हौँ। उनले जोड दिइन्, सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रण नै हाम्रो आन्दोलनको न्याय हो। त्यसअघि उनले 23 भदौ घटनाका दोषीहरूमाथि कारबाही सुरु गर्न माग गरिन्। 24 भदौमा दोषी त त्यसपछि नै पत्ता लाग्छन्। उनको प्रष्टता र तर्कले उपस्थितहरू सबै प्रभावित बने। बैठकमा अर्को भावनात्मक क्षण आयो जब शहीद परिवारका प्रतिनिधि भोज विक्रम थापाले बोले, म त्यस्ता व्यक्तिहरूको सन्देश लिएर आएको छु जो अब यो संसारमा छैनन्। गोकर्णको शहीद पार्कमा तिनका तस्बिर मात्र नथपिउन्, उनीहरूको सपना पुरा गरौँ। उनको भाषणले बैठक एकछिन मौन बनायो। दर्शकवृन्द, जेनजी प्रतिनिधि मीरा ढुङ्गानाले सङ्घीयता खारेज गर्नुपर्ने भनी पनि उपार्जन चामलिङले तत्काल प्रतिवाद गरे। सङ्घीयता खराब होइन, यसलाई चलाउन नेताहरू खराब हुने। यो बहसले नयाँ पुस्ताको भिन्न दृष्टिकोण उजागर गर्यो। सागर ढकालले भने, राणा शासन अन्त्य भएको 75 वर्ष भयो, अब बाँकी 25 वर्षमा लोकतन्त्र जनतालाई परिणाम दिनुपर्छ। त्यसका लागि रोडम्याप हामीले बनाउँछौँ। 5 घन्टासम्म चलेको बैठकमा दलहरूका नेताहरूले नयाँ पुस्ताको परिपक्वता अनुभव गरेर एक प्रतिनिधिले भने, हामीले अनुमान गरे भन्दा शान्त र व्यवस्थित रूपमा उनीहरूले कुरा राखे। एकीकृत समाजवादीको उपाध्यक्ष राजेन्द्र पाण्डेले खुलेर प्रशंसा गरे, हामीले ल्याएको संविधान र व्यवस्थाले जोगाउन नै जेनजी आन्दोलन भएको हो, यो सुन्दा गर्व लाग्यो। राप्रपा प्रतिनिधिहरूले 7 बुँदे प्रस्ताव प्रस्तुत गर्दै राजा, दल र जनजीबीच नयाँ समझदारी संविधान संशोधनको आवश्यकता औल्याए। तर उनीहरूले पनि मान्दै भने जेनजी पुस्ता गणतन्त्र सङ्घीयताप्रति प्रतिबद्ध छ। यो सँगै राजा ल्याऊ देश बचाऊ भन्नेलाई नै ठुलो झड्का लागेको छ।
साथै दर्शकवृन्द, समग्र बालुवाटारको त्रिपक्षीय बैठकले एउटा सन्देश दियो, जेनजी पुस्ता अब केवल आन्दोलनकारी होइन, राजनीतिक समाजका सहयोगी बनेको छ। उनीहरूले प्रस्तुत शालीन, तर्कपूर्ण र दूरदर्शी थियो। पुराना दलका नेताहरूको मुखमा बुझो लगाएर सचिनु पर्ने त हामी नै रहेछ भन्ने पाठ बोकेर बालुवाटारबाट निस्किएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी विद्रोहको बलमा बनेको सुशीला कार्की नेतृत्व अन्तरिम सरकार अनेक चुनौतीमा उभिएको छ। निर्वाचन सम्पन्न गराएर सत्ता हस्तान्तरण गर्नुपर्ने जिम्मेवारी पाएको कार्की नेतृत्व सरकारले म्यान्डेट अनुसार काम सम्पन्न गर्न सक्ला। आम चासो बढिरहेको बेला सरकारमाथिको अनेक दबाव पनि बढिरहेको देखिन्छ। भदौ 23 र 24 गते जेनजी विद्रोह मचिएको विध्वंस र त्यसपछिको अवस्थाले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो। दर्शकवृन्द, कार्की प्रधानमन्त्री त बनिन्, तर अहिले उनी हैरानमा छन्। अन्तरिम सरकारको गठन र फागुन 21 निर्वाचन सम्पन्न गराउनु पर्ने स्थितिका बीच सरकारमाथि अनेक दबाव र चुनौतीहरू देखिन थालेका छन्। दर्शकवृन्द, अन्तरिम दबावदेखि विदेशी दबावमा समेत परेको कार्की नेतृत्व सरकारले समय निर्वाचन सम्पन्न गराउँदै जेनजी आन्दोलनलाई संस्थागत गर्न सक्ला आम रूपमै चासो र प्रश्नहरू उब्जिएका छन्। यस्तोमा कार्की नेतृत्व सरकारले प्रत्यक्ष जवाब दिने स्थिति व्यक्ति, संस्था, राजनीतिक दल कस्ता छन् त त्यो पहिला हेरौँ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि नागरिक सरकार गठन भएको 1.5 महिना नबित्दै गृहमन्त्री ओमप्रकाश अर्याल चौतर्फी दबावमा परेका छन्। परम्परागत राजनीतिक दल मात्र होइन, जेनजी आन्दोलनका अगुवा मानिएको समूहले समेत अर्याललाई हटाउन सामूहिक संचारबाटै अभियान चलाउन थालेपछि प्रतिरक्षामा प्रधानमन्त्रीको सचिवालय उत्रिनु परेको छ। प्रधानमन्त्री सुशीला कार्की प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले बिहिबार जारी गरेको विज्ञप्तिमा काठमाडौँ महानगरपालिका मेयरको नामै उल्लेख गरिएको छ। केही दिनदेखि माननीय गृहमन्त्री अर्याललाई हटाउन काठमाडौँ महानगर प्रमुख बालेन शाहले दबाब दिइरहेको भनी विभिन्न समाचार माध्यम आएको भाव भ्रमपूर्ण विवरणप्रति सम्माननीय प्रधानमन्त्रीजीको ध्यान आकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, कसैलाई मन्त्री बनाउने वा हटाउने विषय विशुद्ध सम्माननीय प्रधानमन्त्रीज्यूको अधिकार क्षेत्रको हो। कसैको दबाव वा प्रभावमा यस्तो निर्णय हुन पनि सक्दैन। आन्दोलन जनादेश अनुसार यो सरकार गठन भएको उल्लेख गर्दै विगतमा अर्यालले गृहमन्त्री जिम्मेवारी अनुसार काम गरिरहनु भएको सचिवालयले खण्डन नै गर्नुपर्ने अवस्था आएकोले नै गृहमन्त्री सरकार मनोबलमाथि प्रश्न उठेको छ। दर्शकवृन्द, मेयर बालेन गृहमन्त्री अर्यालसँग असन्तुष्ट रहेको भनी उनका एक साथीले पुष्टि गरे। गृहमन्त्री बन्ने सवालमा उहाँले एकपटक पनि बालेनसँग सल्लाह गर्नुभएको थिएन। बनिसकेपछि पनि कैयौँ दिनसम्म केही कुरै भएन। उनले भने त्यही दिनदेखि नै समस्या भएको, बालेनले मन्त्री बनाएको भने पनि यसमा उनको भूमिका छैन। जेनजी आन्दोलन अघि नै 2084 सालको चुनाव लक्ष्य गरेर बालेनले पार्टी खोल्न चर्चा भइरहेको थियो। खास गरी कुमार बेन सहितका बालेनका साथीहरूले अर्याललाई दलको नेतृत्वमा ल्याउने गरी छलफल पनि गरेका थिए। बालेनले आफै नेतृत्व गरेर पार्टी नखोल्ने स्पष्ट पारिसकेका थिए। पार्टीको मुख्य अनुहारको रूपमा भ्रष्टाचार विरुद्ध उभिने अधिवक्ताको छवि बनाएका अर्याललाई अघि सार्न खोजेका थिए बालेनका ती साथीले भने, तर अर्याल सल्लाह बिनै गृहमन्त्री बनेपछि दूरी बढेको छ। कतिपयले भने बालेनले गृहमन्त्रीको रूपमा महानगर प्रहरी बलका प्रमुख राजु पाण्डे वा समावेशिताका हिसाब पूर्व एआइजी मीरा चौधरीलाई गृहमन्त्री प्रस्ताव गरेको दावी गरेका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयमा छँदा चौधरीले काठमाडौँको पार्किङ व्यवस्था अभियानमा बालेनले साथ दिएकी थिइन्। पछि महानगरले उनलाई सम्मान समेत गरेको थियो। दर्शकवृन्द, 23 भदौ गृह प्रशासनबाट भएको दमन जिम्मेवार ठहर्याउँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली गृहमन्त्री रमेश लेखक लगायतलाई कारबाही गर्नुपर्ने माग मृतकको परिवार र घाइतेको छ। घाइतेको माग अनुसार प्रक्रिया अघि बढाउन गृहमन्त्री अर्यालले नसकेको बालेनको बुझाइ छ। प्रधानमन्त्री कार्कीसँग भेटमा समेत उनले ओली र लेखकले पक्राउ गर्नुपर्ने माग उठाइरहेका छन्। दर्शकवृन्द, ओली र लेखकले पक्राउ गर्न तीव्र दबाव परेपछि गृहमन्त्री अर्यालले 20 असोज सुरक्षा निकाय प्रमुखहरूसँग सिंहदरबारमा छलफल गरेका थिए। तर नेपाल प्रहरी प्रमुख चन्द्रकुमार खापुङ, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल सहितको सरकारले संयम अपनाउनु पर्ने सुझाव दिएका थिए। त्यसपछि बालुवाटार मध्यरातिसम्म भएको छलफलमा सेना प्रमुख अशोक राज सिग्देल समेत चुनाव गराउनु पर्ने भएकाले सम्भावित परिस्थिति आकलन गरेर मात्र कदम चाल्न सुझाव दिएका थिए। तर प्रहरी कहाँ जारी परे पनि ओली र लेखकमाथि कारवाही प्रक्रिया अघि नबढेको भन्दै मृतकका परिवारजनले प्रधानमन्त्री कार्की र मन्त्रीहरूसँग भएको बैठकमा गृहमन्त्री अर्यालको आलोचना गरेका थिए। तर कार्कीसहित अधिकारीहरूले ब्युरोक्रेसीले साथ नदिएको तर्क गर्दै केही समय पर्खन भनेको बैठकमा सहभागी मृतकको परिवारका एक सदस्यले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राजदूत फिर्ता बोलाउने सरकार निर्णय विरुद्ध दायर रिटमा सर्वोच्च अदालतमा सुनवाई जारी छ। न्यायाधीश सारङ्गा सुवेदी र श्रीकान्त पौडेल इजलासमा सुनवाई भइरहेको छ। यसै कार्तिक 9 गते सर्वोच्च अदालतले राजदूत फिर्ता गर्ने निर्णयसहित आज सरकारलाई अदालतमा उपस्थित हुन आदेश दिएको थियो। न्यायाधीश विनोद शर्माको एकल इजलास राजदूत फिर्ताको विषयमा अन्तरिम आदेशबारे सुनवाईका लागि दुवै पक्षले अदालत उपस्थित हुन आदेश दिएको हो। असोज 30 गते बसेको मन्त्रीमण्डल बैठकले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकार नियुक्ति गरेको 11 देखि राजदूत फिर्ता गर्ने निर्णय गरेको थियो। दर्शकवृन्द, सरकारले चीन, जर्मनी, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, बेलायत, अमेरिका र जापानका राजदूत फिर्ता बोलाउने निर्णय गरेपछि अधिवक्ता द्वय प्रतिभा उप्रेती र अनन्तराज लुइटेल राजदूत फिर्ता गर्ने सरकारको निर्णय बदरको माग गर्दै आज सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका हुन्। दर्शकवृन्द, रिटमा अन्तरिम आदेशको माग गरिएको छ। कामचलाउ सरकारले दूरगामी महत्त्वको राष्ट्रिय विषयमा निर्णय गर्ने अधिकार नरहेको रिट निवेदकको दावी रहेको छ। दर्शकवृन्द, जेनजी आन्दोलनका कारण राजनीतिक दलहरू सत्ताच्युत भई गैर राजनीतिक दलको सरकार गठन भएर निर्वाचन घोषणा गरिएपछि राजनीतिक दलहरूबीच छलफल हुन सकेको थिएन। सरकार गठन एक महिनापछि प्रधानमन्त्री सुशीला कार्कीको पहलबाट जेनजी र राजनीतिक दलहरूबीचको संवादहीनता अन्त्य भएको छ। तर छलफलमा सहभागी सबै दलहरू निर्वाचनप्रति सकारात्मक बन्दा एमाले संसद पुनर्स्थापनाको रटना लगाएको छ। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा गरे पनि अहिलेसम्म निर्वाचन माहौल बनिसकेको छैन। पछिल्लो परिस्थिति निर्वाचन विकल्प नभएको एकमत भए पनि निर्वाचन हुनेमा प्रमुख तीन दल नै सशङ्कित छन्। सरकारले नै निर्वाचन गराउन नचाहेको आरोप दलहरूले लगाइरहँदा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्कीदेखि निर्वाचन आयोगका पदाधिकारीहरूले राजनीतिक दलहरूसँग निर्वाचनबारे छलफल गरे। निर्वाचन वातावरण बनाउनकै लागि प्रधानमन्त्री कार्कीले राजनीतिक दलहरूलाई जेनजीसँगै राखेर छलफल चलाइन्। यसले राजनीतिक सरकार, दल र जेनजी बीचको त्रिपक्षीय छलफलले संसदहीनता अन्त्य भएको छ। तर जेनजी सहितको यो संवादमा एमाले सबै दलहरूभन्दा फरक देखिएको छ। सरकार र संसद विघटनप्रति असन्तुष्ट एमाले जेनजीहरू संवादमा पनि उही कुरा दोहोऱ्याएको छ। साथै सरकारले गरेका पछिल्ला निर्णयहरूप्रति पनि एमालेको असन्तुष्टि रहेको छ। दर्शक यता कुनै पनि शक्तिले ढाल्न नसक्ने बताउँदै आएका ओली जेनजी आन्दोलन प्रधानमन्त्री सरकारी निवासबाटै ज्यान जोगाएर भाग्नुपर्ने भयो भने सत्ताच्युत नै भए। त्यसैले सत्ताच्युत हुनु परेको पीडाका कारण एमाले वर्तमान सरकार नै असंवैधानिक भन्दै दबाव बढाउने पक्षमा रहेको छ। संसद पुनर्स्थापना मुद्दा सर्वोच्चले कस्तो फैसला गर्छ त्यो त बाँकी नै छ। विगतमा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने जस्ता एमाले हटकै कारण जेनजी विद्रोह भयो। अहिले पुनः संसद पुनर्स्थापना एमाले हटले वातावरण झनै बिग्रने अवस्था बन्नु हुँदैन। दर्शक आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। पहिरोका कारण अवरुद्ध नारायणगढ दुईतर्फी सञ्चालन आएको छ। इलाका प्रहरी कार्यालय मुगलिन प्रमुख प्रहरी निरीक्षक प्रत्येक सिंहका अनुसार अविरल वर्षासँगै आज बिहान 8:40 बजे इच्छा कामना 5 तुइन खोला पुल नजिकै पहिरो खसेपछि सडक यातायात आवागमन अवरुद्ध भएको थियो। सडक विभागले मेसिनले पहिरो पन्छाएपछि बिहान 10:25 बजेदेखि दुईतर्फी रूपमा यातायात सञ्चालन भएको उनले जानकारी दिएका छन्। उक्त सडक खण्डमा पहिरोको उच्च जोखिम रहेकाले सावधानीपूर्वक यात्रा गर्न प्रहरीले अनुरोध गरेको छ।